सांसदहरूले संसदीय समितिप्रति सरकारलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उनीहरूले समितिको कार्यक्षेत्रमा रहेका विषयहरूमा कार्यकारीलाई जवाबदेही बनाउँदै प्रभावकारी रूपमा अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले बेरुजोका विषयमा पनि गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। बैठकमा नेकपा सांसद वर्षमान पुनले समितिमा सत्तापक्ष प्रतिपक्ष भन्दा पनि असल भावनाले जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले पुराना सबै खराब र नयाँ सबै असल भन्ने भाष्यभन्दा पनि गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा राखे। समितिका कामहरूलाई पारदर्शी बनाउनु पर्ने र सरकारलाई समितिप्रति जवाबदेही बनाउनु पर्ने उनको भनाइ छ। उनले जथाभावी खर्च गर्ने प्रवृत्तिलाई रोक्नका लागि पनि समिति गम्भीर हुनुपर्ने बताए।
समितिहरूमध्येको सुपर समिति जस्तो पनि हो कुनै तरिकाले। अरू समितिहरूले चाहिँ अब उसलाई कार्यकारीलाई नियमन नियन्त्रण पनि गर्छ, जवाफदेही पनि बनाउँछ। त्योभन्दा माथि यसले चाहिँ खास गरी वित्तीय क्षेत्रमा नै हो मुख्यतः सरकारले कसरी चाहिँ पब्लिक उसलाई चाहिँ खर्च गर्छ, पब्लिकको पैसालाई त्यो एकाउन्टेबल छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर हेर्ने भएको हुनाले यो समितिमा धेरै च्यालेन्ज पनि छ। अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ, काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ केही समयपछि। त्यसो भएर यो निकै च्यालेन्जिङ जब पनि हो। त्यसै गरी हामी सबै मान्यहरूको पनि चाहिँ अब त्यहाँ पनि जाने, फेरि यहाँ पनि आउने। हामीले पार्लियामेन्ट्री सिस्टम भनेको यो प्रेसिडेन्सियल सिस्टममा चाहिँ पार्लियामेन्ट अलग हुन्छ र धेरै सजिलो आफ्नो कार्यक्षेत्र हुन्छ, ड्याम्मै चाहिँ भन्छ।
बैठकमा रासोपा सांसद इन्दिरा राणाले मुलुकमा देखेका वित्तीय समस्याहरू अहिलेको नभई यसअघिको सरकारका कारण भएको बताइन्। उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्ने भन्दै यसअघिको गलत प्रणालीलाई सुधार गर्नुपर्ने उल्लेख गरिन्।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएको छ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि होइन। अब देशै ढिलो छ जेमा पनि, त्यसले गर्दा मान्यज्यूले भन्नुभयो जस्तो हामीले प्रिभेन्सन पनि त्यो पार्टलाई पनि हेर्नु पर्यो। कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरुजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै बैठकमा राप्रपा सांसद खुसबु ओलीले पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितताका विषयमा छलफल हुनुपर्ने बताइन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा पनि यसअघि समितिमा भएका छलफललाई पनि अघि बढाउनु पर्नेमा जोड दिइन्।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको एमएस चाइना सिएमसी इन्जिनियरिङलाई 3 अर्ब 4 करोड 99,45,131 रुपियाँ भुक्तानी गर्न बाँकी रहेकोमा त्यस रकमबाटै बेरुजी फर्चोट गरी बाँकी रकम मात्र भुक्तानी गर्ने निर्णय 20 असोज 2082मा भएको थियो। भनेपछि यहीँभित्र पनि धेरै कुरा चाहिँ कम्प्लिकेटेड भएको जस्तो लाग्यो। त्यही भएर विगतका समितिहरूका चाहिँ कमी कमजोरीहरू कस्ता थिए अनि हामी के कुरा चाहिँ अब परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यति बेला पनि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो पनि त हजुरको सार्वजनिक लेखा समितिबाट धेरै अगाडि त्यसको चाहिँ प्रोसेस पुगिसकेको थियो, छानबिन पुगिसकेको थियो। अब त्यो कुराहरू मा फेरि हामीले कतिको ल्याप्सेसहरू भयो भन्ने कुरा पनि हामीलाई अलिकति जानकारी भयो भने सहज हुन्छ जस्तो लाग्छ।
बैठकमा समिति सचिव एकराम गिरीले समितिको कार्यक्षेत्र र कार्यबोझबारे प्रस्तुतिकरण गरेका थिए। उनले हालसम्मको जम्मा बेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ रहेको जानकारी समेत गराए।